हेलो साथीहरु, आजको भिडियोमा म तपाईलाई सिकाउने छु नेपाल आर्मी नेपाली सेनामा भनौँ नेपाली आर्मी नेपाली सेनामा जुन भ्याकेन्सी खुला गरेको छ त्यसमा तपाईले अनलाइन फारम कसरी भर्ने त्यसको बारेमा स्टेप बाई स्टेप सिकाउने छु। तपाई च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस, साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्न, साथै फेसबुक भने फेसबुकमा फलो, टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ तपाईले। सर्वप्रथम तपाई कुनै पनि ब्राउजर ओपन गर्नु, म चाहिँ क्रोम ब्राउजर ओपन गर्न गइरहेको छु। जस्ट क्रोम ब्राउजरमा ओपन गर्नु होला। त्यसपछि ट्याप गर्ने बित्तिकै देख्न सक्नुहुन्छ यो nepalarmy.mil.np मा गएर इन्टर गर्नु। इन्टर गरिसकेपछि त्यसपछि यहाँ स्क्रोल डाउन गर्नु होला। यहाँ स्क्रोल डाउन गर्नुहुन्छ, त्यसपछि देख्न सक्नुहुन्छ अझै स्क्रोल डाउन गर्दै जानु होला। स्क्रोल डाउन गर्दै जानुहुन्छ, त्यसपछि जस्ट अझै त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अझै स्क्रोल डाउन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ रहेको छ तपाईँको जोइन नेपाल आर्मी। जस्ट यहाँ यसमा ट्याप गर्नुहोला। यहाँ रिक्रुटमेन्ट एन्ड सेलेक्सनमा जस्ट ट्याप गर्नुहोला। यसमा ट्याप गर्नु त्यसपछि तपाईँको vacancy.nepalarmy.mil.np मा गएर तपाईँको रिडाइरेक्ट गर्ने। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कुन पोस्टको लागि भर्दै हुन्छ त्यसमा क्लिक गर्नुहोला। जस्ट यहाँ सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स पदहरूको लागि दरखास्त आह्वान गरेको एप्लाईमा जस्ट यहाँ ट्याप गर्नुहोला। एप्लाईमा ट्याप गर्नुहुन्छ त्यसपछि देख्नुहुन्छ रिक्वायरमेन्ट डकुमेन्ट्स, अनलाइन फारम भर्नको लागि अनिवार्य आवश्यक कागजातहरू के के चाहिन्छ तपाईँले यहाँ भनेको छ। राजस्व दाखिला गरेको ब्याङ्क भाउचर, तपाईँले पेमेन्ट गरेको जुन रहेको छ रसिद त्यो, त्यसपछि नागरिकताको विवरण, व्यक्तिगत विवरण, शैक्षिक विवरण, पारिवारिक विवरण, डिजिटल पासपोर्ट साइजको तपाईँको फोटो अनिवार्य। त्यसपछि जस्ट यहाँ भनेको छ अनलाइन आवेदन दिनुहुने आवेदकहरूले राजस्व दाखिला गरेर ब्याङ्क भाउचर नम्बर र भाउचरको स्क्यान कपी अनिवार्य रूपमा यस आवेदन प्रणालीमा इन्ट्री गरे पश्चात मात्र आवेदन फारम प्रिन्ट गर्न सकिने हुँदा आवेदन फारम भर्नको लागि राजस्व दाखिला गरेको ब्याङ्क भाउचर साथमा लिएर मात्र आवेदन फारम भर्नुहोला भनेको छ। तपाईँले जुन भाउचर लिएर मात्र तपाईँले यहाँ आवेदन प्रणालीमा इन्ट्री गरे पश्चात मात्र आवेदन फारम प्रिन्ट हैन गर्न मिल्ने हुन्छ। तपाईँको जुन ब्याङ्कमा जुन ब्याङ्क दिएको छ त्यो ब्याङ्कमा गएर तपाईँले पेमेन्ट गरेर हैन बुझाएर पैसा त्यो जुन भाउचर दिन्छ त्यो भाउचर दिएपछि नि मात्र तपाईँको यहाँ अगाडि प्रोसेस हुन्छ भनेर तपाईँले ब्याङ्कमा जानुहोला पैसा बुझाउन। त्यसपछि अनलाइन दरखास्त दिन पूर्व विज्ञापन राम्रोसँग पढ्नुहोला। अनलाइन दरखास्त दिन सरल भयो हुँदा होइन त्यो एकचोटि पढ्नुहोला मजाले। र जस्ट यहाँ रहेको छ आवेदन यहाँ सुरु गर्नुहोस् भनेको अनलाइन आवेदन सुरु गर्नु, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गर्नु त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अब यस फारममा भरेका विवरणहरू पछि सचेत नमिल्ने हुँदा आफ्नो विवरण राम्रोसँग भर्नुहोला भनेको छ। एप्लाइङ पोस्ट कुन पोस्टको लागि भर्दै हुन्छ त्यसमा जस्ट यहाँ ट्याप गर्नुहोला। जस्ट यहाँ सैन्य रहेको छ होइन, अहिले किन सैन्यमा 2500 सिट खुलाएको छ। त्यसपछि एप्लिकेसन टाइप्स छान्नुहोस्। यहाँ एप्लिकेसन टाइप्समा सैन्य, सर्वसाधारण, डाइरेक्ट इन सर्भिस, त्यसपछि सरकारी कर्मचारी या डाइरेक्ट सर्वसाधारण। त्यो जस्ट म यहाँ ट्याप गरेँ डाइरेक्ट सर्वसाधारण यसमा। त्यसपछि लिङ्ग जेन्डर छ मेल, त्यसपछि गर्नुहुन्छ। त्यसपछि यहाँ देख्नुहुन्छ कक्षा 8 0 लेभल, जस्ट यहाँ ट्याप गर्नुपर्छ तपाईँले कक्षा 8मा, यसमा ट्याप गर्नुहोला। मिति या डेट अफ बर्थ यसमा यहाँ ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुहुन्छ त्यसपछि यहाँ तपाईँ आफ्नो वर्ष चुज गर्नुहोला, तपाईँको जन्ममिति कति रहेको छ। यहाँ 18 वर्षदेखि 22 वर्ष मुनिको भित्रमा तपाईँले त्यति हुनु पर्यो। अनि त्यसपछि आफ्नो जन्ममिति दिनुहोला। त्यसपछि जस्ट यहाँ तपाईँ कति रहेछ जन्ममिति दिनुहोला। जस्ट होइन मैले आफ्नो यहाँ इक्जाम्पलको लागि दिएको रहेछु यति। त्यसपछि सिटिजनसिप नम्बर यहाँ तपाईँले दिनुपर्ने हुन्छ, आफ्नो नागरिकता प्रमाणपत्र नम्बर दिनुहोला यहाँ। त्यसपछि होइन छान्नुहोस्, डिस्ट्रिक्ट रहेको छ झापा, तपाईँ आफ्नो जिल्ला छान्नु, म सप्तरीबाट सप्तरी भरेँ। त्यसपछि होइन जारी मिति तपाईँको कति रहेको छ त्यो दिनुहोला। तपाईँको जारी मिति कति रहेको छ त्यो यहाँ चाहिँ दिनुहोला है। जस्ट मैले यहाँ दिएँ, यति दिएँ होइन। त्यसपछि यहाँबाट पनि तपाईँको जारी मिति हुन्छ है, यति भयो। त्यसपछि अब तपाईँको यहाँ सिटिजनसिप यहाँ टाइप के छ नेपाली जस्ट। त्यसपछि यहाँ तपाईँको यो कोड दिनुपर्ने हुन्छ, यो होइन 40 जति रहेको छ 40, त्यसपछि 16, त्यसपछि 58 यति है। यहाँ देख्न सक्नुहुन्छ यति दिए, यो कोड दिइसकेँ, सुरक्षा कोड या क्याप्चा।
त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ नागरिकता नम्बर दिनु होला तपाईँले। त्यसपछि यहाँ कन्टिन्यूको अप्सन छ, कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ रहेको छ तपाईँको नेपाली सेनाको भर्ना छनौट अनलाइन आवेदन प्रणालीमा स्वागत छ। आवेदनको अन्य विवरण भर्नको लागि तपाईँ हैन यहाँ आवेदन नम्बर प्रदान गर्छ। कृपया यो आवेदन कृपया यो अस्थायी आवेदन नम्बर तपाईँले आफ्नो आवेदन सम्बन्धी भर्ना केन्द्रमा प्रमाणीकरण नहुँदासम्म सुरक्षित राख्नुहोला। तपाईँको अस्थायी आवेदन नम्बर निम्नानुसार रहेको छ, यहाँ तल रहेको छ, यति यति भनेर रहेको छ। त्यसपछि स्क्रोल डाउन गर्नुहोला तपाईँले यहाँ आवेदन फारम स्क्रोल डाउन, यहाँ स्टार्टको अप्सन रहेछ, स्टार्टमा क्लिक गर्नुहोला। जस्ट त्यसपछि यहाँ फुल नेम रोमनाइज भनेको छ, सेलेक्टमा क्लिक गर्न मिस्टरमा या मिस या मिसेजमा तपाईँ के हुनुहुन्छ त केटा मान्छेले मिस्टरमा, केटी मान्छेले होइन कुमारीले मिस, त्यसपछि मिसेजमा विवाहितले मिस्टरमा। त्यसपछि फर्स्ट नेम तपाईँले यहाँनिर रोमनाइज भनेको छ, पुरा नाम यो तपाईँले दिनुपर्ने हुन्छ है। रोमनाइज भनेको तपाईँले यहाँ आफ्नो नाम दिनु होला, यहाँ सेलेक्टमा क्लिक गर्नु होला। यसमा क्लिक हुन्छ मिस्टरमा क्लिक गर्नु होला, तपाईँ केटा हुन्छ केटी हुन्छ मिसमा। फर्स्ट नेम यहाँ तपाईँले दिनु होला आफ्नो है। जस्तै यहाँ मैले आफ्नो फर्स्ट नेम दिएको यहाँ होइन, फर्स्ट नेम। त्यसपछि मिडल नेम दिनु होला, आफ्नो मिडल नेम के रहेछ त्यो। त्यसपछि लास्ट नेम दिनु होला यहाँ है, मैले आफ्नो लास्ट नेम दिएको यहाँ। त्यसपछि अब रहेको छ तपाईँको यहाँ फुल नेम युनिकोड पुरा नाम छान्नुहोस् तपाईँको यहाँ, जस्ट यसमा ट्याप गर्नु होला श्री। त्यसपछि निवेदकको नाम तपाईँ आफ्नो लेख्नु होला यहाँ, मैले आफ्नो नाम लेखेँ यहाँ है, जस्ट यहाँ लेख्न गइरहेको छु। त्यसपछि यहाँ तपाईँ आफ्नो नाम लेख्नु होला है। यति गरिसकेपछि त्यसपछि अब तपाईँ बिचको नाम के रहेछ त्यो दिनु होला। त्यसपछि लास्टको नाम, अन्तिमको नाम, यति गरेँ। त्यसपछि अब तपाईँ के गर्नु यहाँ विवाहित अविवाहित, विवाहित विवाहित अविवाहित, तपाईँ के हुन्छ त्यो दिनु होला। आफ्नो होइन श्रीमतीको नाम लेख्नु होला या श्रीमानको परिवारको विवरण भनेको छ तपाईँ इङ्ग्लिसमा अनि तपाईँ नेपाल, यहाँ मैले नेपाली इङ्ग्लिसमा नाम दिएको छ आफ्नो परिवारको। त्यसपछि स्क्रोल डाउन गर्नु, जन्मस्थान दिनु होला, तपाईँ कुन ठाउँमा जन्म छ त्यो तपाईँ दिनु होला है। यहाँ मैले आफ्नो जन्मस्थान पनि तोकिदिएँ यहाँ जस्ट होइन यहाँ दिएँ। त्यसपछि आफ्नो जन्मस्थान दिइसकेपछि यति गरिसकेपछि तपाईँको रिजन चुज गर्नु होला, धर्म तपाईँ के छ त्यो दिनु हिन्दू। त्यसपछि पर्मानेन्ट एड्रेस कहाँ रहेछ त्यो दिनु होला। पर्मानेन्ट एड्रेस मेरो चाहिँ सप्तरी होइन, अग्नि साई कृष्ण भवन। त्यसपछि वार्ड नम्बर तपाईँ कति छ त्यो दिनु होला। यहाँ टोल मेरो रहेछ भवानीपुर। यति गरेँ। त्यसपछि अब यहाँ ब्लक नम्बर छ भने ब्लक नम्बर दिनु, छैन भने यति यति तपाईँको इक्जाम्पल नम्बर रहेछ होइन, यहाँ तपाईँको देख्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर चाहिँ इमेल एड्रेस रहेको छ, यो तपाईँ यहाँ दिनु होला। हेर्नुहोस् तपाईँले मोबाइल नम्बर इमेल एड्रेस मैले दिइसकेँ, तपाईँ पनि आफ्नो मोबाइल नम्बर इमेल एड्रेस दिनु। मैले चाहिँ mobile number email address security पर्पजलाई hide गरेको छु। त्यसपछि यहाँ हेर्नुहोस् भने तपाईँको यो स्टार स्टार, यो स्टारको मिनिङ भनेको तपाईँले कम्पलसरी यो फिलअप गर्नै पर्छ, यो बिना तपाईँको हुँदैन। त्यसपछि अगाडि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भनेको छ तपाईँलाई होइन फिटमा चुज गर्नु होला तपाईँले यहाँ तपाईँको कति फिट रहेको छ त्यो दिनु होला 5 है। त्यसपछि इन्च कति रहेको छ तपाईँ दिनु होला यहाँ 5 फिट 5 इन्च। त्यसपछि तपाईँको यहाँ भन्छ परिचयात्मक चिन्ह मोल अन लेफ्ट चिक, तपाईँ के छ यहाँ दिनु होला तपाईँको होइन डिम्पल। जस्ट है सबमिट एप्लिकेसनको अप्सन रहेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँको यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब अगाडि प्रोसेस आउँछ, शिक्षा छान्नुहोस् तपाईँको यहाँ कक्षा 8। त्यसपछि तपाईँको इन्स्टिच्युट तपाईँले कहाँबाट पढ्नुपर्छ त्यो दिनु होला। मैले जस्ट आफ्नो स्कुलको नाम लेखेँ होइन, स्कुल तपाईँको कहाँ छ त्यो दिनु होला है। यहाँ दिएँ मैले यति, अनि त्यसपछि अगाडि बढेँ। अनि जस्ट त्यसपछि यहाँ तपाईँको एड्रेस तपाईँ के छ त्यो दिनु होला। त मेरो एड्रेस रहेको छ यति यति होइन, एड्रेस यति, एड्रेस मैले यहाँ आफ्नो दिइहालेँ। त्यसपछि जिल्ला छान्नुहोस्, जिल्ला तपाईँ आफ्नो छान्नु होला, जिल्ला चुज गरेँ। त्यसपछि श्रेणी छान्नुहोस्, कुन डिभिजन पास हुनुभएको छ त्यो दिनुहोला तपाईँ। त्यसपछि पर्सेन्टेज तपाईँको कति आएको छ त्यो दिनुहोला है। जस्ट त्यसपछि यहाँ रिमार्क्समा के के छ छैन भने नेक्स्ट अगाडि बढ्नु होला। सबमिट होइन यहाँदेखि क्लिक गर्नुहोस्, त्यसपछि अगाडि बढ्नु होला। अब यहाँ तपाईँको आफ्नो फादरको होइन ग्रान्ड फादरको नाम लेख्नु होला तपाईँको। त्यसपछि यहाँ भनेको छ, त्यसपछि अगाडि बढ्नु होला। यति गऱ्यो। त्यसपछि यहाँ दिएँ होइन, बाजेको नाम दिनु होला तपाईँ नेपालीमा आफ्नो यति। त्यसपछि गरिसकेपछि यहाँ तपाईँले यहाँ अनि त्यसपछि आफ्नो फिलअप गरिसकेपछि अगाडि बढ्नुपर्ने हुन्छ तपाईँले यहाँ। त्यसपछि यहाँ तपाईँको फादरको नाम दिनुहोला, आफ्नो बुवाको नाम होइन। त्यसपछि यति गरिसकेपछि यहाँ त्यसपछि यहाँ तपाईँले दिइसक्नु होला यसरी है। यहाँ चाहिँ इङ्ग्लिसमा भनेको छ तपाईँलाई, यहाँ फादर नेम होइन। यति गरी त्यसपछि नेक्स्ट अगाडि बढ्नु पर्ने हुन्छ। एकदम ध्यानपूर्वक भर्नु होला है तपाईँले। त्यसपछि यहाँ अगाडि यति गरेपछि त्यसपछि अब मदरको नाम दिनु होला तपाईँ आफ्नो आमाको नाम। यति भरिसकेपछि होइन तपाईँले अगाडि नेक्स्ट बढ्नु होला यहाँ। त्यसपछि यहाँ नेपालीमा दिनु भनेको छ, तपाईँले नेपालीमा यहाँ दिनुहोला, नेपालीमा पनि लेख्नुपर्ने हुन्छ तपाईँलाई। त्यसपछि यहाँ सबमिट फ्यामिली इन्फो रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा त्यसपछि तपाईँको यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब यहाँ भ्याकेन्सी सेन्टर तपाईँले चुज गर्नु, तपाईँको कहाँ रहेको छ आफ्नो यहाँ देख्नुहुन्छ यहाँ बरखगन भलुवाई ब्यारेक राजविराजबाट मेरो सप्तरी छ, त्यसमा जस्ट मैले भरेँ है। त्यसमा क्लिक गरेँ। त्यसो आफूलाई पाएको पर्ने भर्ना केन्द्र छान्नु होला। त्यसो कुन कुनको लागि, जस्तै कि दलित, मधेसी आदिवासी जनजाति, पिछडिएको, खुल्ला खुल्ला अभियसली हुन्छ सबको। त्यसपछि मेरो आदिवासी जनजाति हो, आदिवासी जनजातिमा क्लिक गर्छु। यहाँ क्लिक गरेँ। त्यसपछि तपाईँको यहाँ के भनेको छ, अब यहाँ त अलरेडी तपाईँको छँदैछ होइन, खुलामा सबैले पाउँछ। त्यसपछि यदि सैनिक सन्तति छ भने यसमा क्लिक गर्नु, पिछडिएको छ भने यसमा क्लिक गर्नु, मधेसी छ यसमा, दलित यसमा, यतिमा। त्यसपछि तपाईँले भनेको छ यहाँ आदिवासी जनजाति, मधेसी, दलित मध्ये कुन एक मात्र चिन्ह लगाइन पाइनेछ। र त्यसपछि जस्ट यहाँ सबमिटेड डकुमेन्ट पेस गरेको कागजातमा क्लिक गर्नु, के के तपाईँले डकुमेन्ट पेस गर्नुपर्छ त्यसमा क्लिक गर्नुलाई। जस्ट नागरिकता, एसएलसी चारित्र प्रमाणपत्र छ भने त्यो दिनु होला। अब जुन जुनमा छ तपाईँ त्यसमा चिन्ह लगाउनु होला है। जस्तै कि यहाँ तपाईँले एउटा कुरा के भन्छ, 8 क्लासको जुन छ नि मार्कसिट, त्यो कम्पलसरी यहाँ फिलअप गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको एसएलसी छ भने एसएलसीमा क्लिक गर्नु होला होइन, प्रवीण। त्यसपछि स्नातक तहको रहेको छ मेरो डाइरेक्ट मैले त्यो दिएँ। त्यसपछि यहाँ अन्य आरक्षणका लागि होइन तपाईँको जुन रहेको छ नि जुन रिजर्भेसन आदिवासी, मधेसी, जनजाति त्यो। त्यसपछि यति। त्यसो अन्य कागजात, आवश्यक कागजात होइन, काउन्सिल तथा प्रमाणपत्र। त्यसपछि यहाँ फोटो अपलोड गर्नुपर्छ, तपाईँले फोटो अपलोड यहाँ गर्नु होला है। यहाँबाट तपाईँले फोटो अपलोड गर्नुपर्ने छ, फोटो अपलोड गर्नु होला। जस्ट मैले यहाँ क्लिक छु, तपाईँको जुनको छ त्यो दिनु होला, तर यहाँ 8 क्लास कम्पलसरी तपाईँलाई चाहिन्छ त्यो दिनु होला। त्यसपछि यसमा टिक अन्य आवश्यक कागजात पत्रमा पनि टिक लगाउनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँ फोटो अपलोड गर्नुपर्छ तपाईँको पिपी साइजको यो फोटो। र तपाईँले फोटोमा तपाईँ के गर्नु होला, तपाईँको 200 देखि 300, 200 केबीदेखि माथि र 300 केबीभन्दा कमको तपाईँले त्यो फोटो यहाँ अपलोड गर्नुपर्छ। र जुन तपाईँले कसरी कम गर्ने फोटोको साइज यदि बढी छ 5 एमबी 6 एमबीको भने त्यसको भिडियो मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ र जस्ट चेक गर्नुहोला तपाईँले कसरी कम गर्न सक्नुहुन्छ, कम्प्रेसन कसरी गर्नु छ त्यो भिडियो मैले लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट चेकआउट गर्नुहोला। जस्ट त्यसपछि हाल तपाईँले यो पद बाहेक अन्य कुनै पदमा आवेदन दिनुभएको छ छैन, छैन दिएको छैन। त्यसपछि उपरोक्त विवरणमा मैले भरेको सम्पूर्ण कागज वैधता अन्तिम अन्तर्गत झुट्टा ठहरे म स्वयं जवाबदेही भए पछि सो अन्तर्गत बनेको नियम तथा आदेशका बमोजिम सजाय भोग्न तयार छु। जस्ट यहाँ होइन चेक मार्क टिक लगाइदिनु होला यसमा। त्यसपछि यहाँ सबमिट एप्लिकेसन अप्सन रहेछ, यसमा क्लिक गर्नु होला। त्यसपछि देख्न सक्नुहुन्छ सबमिट एप्लिकेसन, यसमा क्लिक गर्नु होला। त्यसपछि देख्न सक्नुहुन्छ तपाईँ यहाँ जस्ट पुरै छ। त्यसपछि अब यहाँ यदि केही मिस्टेक छ भने सच्याउनुहोस्मा क्लिक गर्नुहोला। यदि छैन भने आवेदन दाखिला गर्नुहोस् या पेस गर्नुहोस्, यसमा क्लिक गर्नुहोला। आवेदन दाखिला गर्नुहोस्, यसमा पेस गर्नुहोला। यसमा क्लिक गरे त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ रेभेन्यू डिपोजिट तपाईँको यति यति रहन्छ होइन। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब तपाईँलाई रेभेन्यू दाखिला तपाईँ कति छ त्यो दिनु होला। यहाँ रेभेन्यू एमाउन्ट तपाईँको यहाँ अटोमेटिक आइहाल्यो 180 रुपियाँ। तपाईँको 20% तपाईँ, किनभने 20% तपाईँ आदिवासी या तपाईँ मधेसी या जुन आरक्षण कोटाबाट तपाईँ 150 रुपियाँ त्यो हो अनि 20% तपाईँको 30 रुपियाँ। त्यसपछि रहेछ होइन रकम रु होइन, रकम रु यहाँ तपाईँले दिनुपर्ने रेभेन्यू एमाउन्ट तपाईँ कति रहेछ यहाँ 180 दिनु होला यहाँ है, 180। त्यसपछि तपाईँको यहाँ ब्याङ्क भाउचर तपाईँले दिनुपर्छ, ब्याङ्क भाउचर यहाँ तपाईँले दिनु होला है। ब्याङ्क भाउचर नम्बर तपाईँ कति छ त्यो दिनु होला, ब्याङ्क भाउचर होइन। जस्तै मैले इक्जाम्पल यति दिएँ। त्यसपछि तपाईँ यहाँ चुज फाइल तपाईँले त्यो भाउचर अपलोड गर्नुहुन्छ, जुन तपाईँले पैसा जम्मा गर्नुभयो ब्याङ्कमा गएर त्यो भाउचर यहाँ दिनुहोला, अपलोड गर्नुहोला फोटो खिचेर। तपाईँले यहाँ के भनेको छ, ब्याङ्क भाउचर स्क्यान कपी फाइलको साइज 100 केबी अधिकतम 500 केबी हुनुपर्छ। साथै इमेज फाइलको फर्मेट यहाँ PNG वा JPG हुनुपर्ने छ। इमेज भनेको जुन तपाईँको फोटो छ त्यो PNG या JPG format हुनुपर्छ त्यो ब्याङ्क भाउचर। अनि त्यसपछि यहाँ चुज तपाईँले दिनु पर्ला। जस्तै ब्याङ्क भाउचर अपलोड गर्नुपर्छ, फोटो खिचेर तपाईँले 100 केबीदेखि 500 केबीको बिचमा बनाउनु। मैले त्यो कसरी बनाउनुहुन्छ भनेर फोटो त्यो भिडियो लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट हेरेर गर्न सक्नुहुन्छ या तपाईँले युट्युबमा पनि हेरेर गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ के भन्छ नोटमा तपाईँले राजस्व विवरण गलत इन्ट्री गरेको पाएमा आवेदन स्वतः रद्द गरी नेपाल सरकार नियमअनुसार कारवाही गरिनेछ। तपाईँले के भनेको छ, यदि तपाईँको मिस्टेक छ भने होइन, तपाईँको जुन अटोमेटिक तपाईँको रद्द भइहाल्छ तपाईँले फर्म भर्नुभएको, अनि तपाईँले त्यही भएर राजस्व विवरण सही भर्नुहोला। तपाईँले होइन ब्याङ्क भाउचर हेर्नुहोला, त्यसपछि तपाईँले त्यहाँ कति पर्छ त्यो दिनुहोला। विवरण दाखिला गर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि देख्न सक्नुहुन्छ तपाईँले यहाँ टिकट रहेको छ होइन, यहाँ तपाईँको टिकट, त्यसपछि यहाँ पिपी साइज फोटो, त्यो दर्ता नम्बर पछि दिन्छ यहाँ तपाईँले फारममा, आवेदन नम्बर, भर्ना केन्द्र होइन, बरख गाना, विषय आवेदन, त्यसपछि यति यसरी यसरी हुन्छ होइन, विज्ञापन सैनिक पोस्टको लागि हेर्न सक्नुहुन्छ। तपाईँको यहाँ नाम, बुवाको नाम, आमाको नाम होइन, एकचोटि सच्याउनु होला कि होइन। यहाँ मैले अलिकति जस्ट यहाँ डेमोको लागि देखाएको छु, तपाईँले एकदम ध्यानपूर्वक सच्याएर दिनु होला होइन। नागरिकता नम्बर, जारी मिति, त्यसपछि यहाँ उमेर यति यति वर्ष, त्यसपछि अगाडि बढ्नु होला। तपाईँले यो फारम लिएर तपाईँले जुन भर्ना केन्द्रबाट भर्नुभएको छ त्यो भर्ना केन्द्रमा जानुहोला अनि बुझाउनुहोला। तपाईँले जुन जुन डकुमेन्ट माग्छ त्यो डकुमेन्ट सबै पेस गर्नुपर्ने हुन्छ। जति तपाईँले 8, 10, 12 ब्याचलर डिग्री जति पढ्नुभएको छ त्यो सबै तपाईँ होइन सकल नकल भनेर तपाईँले पछाडि लेख्नुहोला। त्यो डकुमेन्ट बुझाउनु होला। अनि तपाईँले त्यहाँ केही गर्नु पर्दैन। यदि तपाईँ अनलाइन फारम भर्नु भने तपाईँ त्यहीबाट फारम भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अनलाइन नभरेको व्यक्तिलाई तर अनलाइन भर्नुपर्छ, तपाईँले यो डाउनलोड गरेर तपाईँले जस्ट बुझाइदिनु होला। तर तपाईँले त्यहाँ भाउचर कम्पलसरी दिनु पर्यो। अनि त्यो मेन कुरा रहेको छ। जस्ट यो दिइसकेपछि तपाईँको अलि सोध्नु होला, तपाईँ त्यहाँ छ या तपाईँको त्यहाँ पनि छ कहिले होइन, तपाईँको जुन रहेको छ भिजिट डेट त्यो हेर्नु होला। अनि तपाईँले यसरी तपाईँले अनलाइन फारम भर्न सक्नुहुन्छ। यो नेपाली सेनाको, नेपाली आर्मीको घरमै बसेर 8 क्लास पास र तपाईँले घरमै बसेर यसरी भर्न सक्नुहुन्छ। I hope कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भिडियोलाई लाइक गर्दा, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नु, साथै तपाईँ फेसबुकबाट फेसबुकमा फलो, टिकटक पनि फलो गर्न सक्नुहुन्छ। धन्यवाद।